भन्न चाहन्छु, फेरि पनि म सेवारो भन्छु, सेवारो सेवारो।
सेवा सेवारो हजुर।
हाम्रो देश इमान्दार नभएर नै आज यो गति भएको हो।
दाजु पनि एक दुई शब्द जान्छ।
हजुर हवस्। अब यहाँहरू सबैमा सेवा सेवारो हजुर।
ए पढेन।
यो नकारात्मक अब सुम्निमा पारुहाङ प्रतिमाको लागि चाहिँ शिलान्यास भइसकेको छ उहाँ, तर यहाँ कति साथीभाइहरूले चाहिँ अब सायद मेरो विचारमा विरोधीहरू नै भन्नुपर्छ, होइन सुरु हुँदैन, जग्गै मिलेको छैन, अहिले नदिनु भन्ने खालको कुरोहरू। अब नगर प्रमुख साथै राष्ट्रिय के अरे श्रम संस्कृति पार्टीको अध्यक्ष अब अहिले पार्टी विस्तारको लागि चाहिँ एकदमै बिजी हुनुहुन्छ।
चौसिला माथि स्यालपासीको भिरमा माटो लिएर पनि राखिसकेको छौँ, जसरी पनि बन्छ त्यो भ्रम चाहिँ नछरिदिनु होला होइन। यहाँ हामी दाजुहरू युकेमा हुनुहुन्छ होइन, तपाईँहरू अब जानुहुन्छ होला होइन दाजु, तर तपाईँहरूले जसरी विश्वास
हजुर
म के भन्न चाहन्छु, सेवारो
सेवा सेवारो हजुर, नमस्कार।
होइन भनेदेखि हामी आत्मा चाहिँ सफा छ भने होइन, अनि तपाईँ दिल खुसी छ भने जीवनै खुसी हो होइन। आत्मा अँधेरो छ, कसैले नराम्रो सोच्छ भने हामी त्यही हो नर्क। त्यसले आत्मा सफा हुनुपर्छ, इमान्दार हुनुपर्छ र दुखेसो नगरौँ। जीवन भनेको यस्तै हो, कति कुरा आउँछन् कति कुरा जान्छन्। र यस मिडियामा हेर्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, भाना भान्जा, कुलकुटुम्बो, नातागोता, आदमबे ठाकुरहरू या त अरू थरी भए पनि सबै थरीकोलाई म दत्त कुमार लिम्बूबाट इमान्दारको सेवारो भन्न चाहन्छु। फेरि पनि म सेवारो भन्छु, सेवारो सेवारो।
सेवा सेवारो हजुर,
हाम्रो देश इमान्दार नभएर नै आज यो गति भएको हो र हामीमा चेतना पनि नभएर, चेतन नआएर, चेतना नभएर नै हामी पछि परेका हौँ। अब हामी सुम्निमा पारुहाङ राख्दैछौँ। यो सुम्निमा पारुहाङले चेतना खुलाओस्, चेतना होस् र यो सुम्निमा पारुहाङमा भिजिटमा आउँछ हरेक देश विदेशका मान्छेहरूसँग भेटेर बोलेर उहाँहरूको देश कस्तो छ प्रशंसा गरेर आफ्नो देशको एकचोटि सिन्ने डाँडामा गएर धरानलाई हेरेर आफ्नो देश कस्तो छ र के समस्याले झेलेको छ र केले चाहिँ हामीलाई के अरे यो धरान अथवा नेपाल चाहिँ उठ्नु पाएको छैन भन्ने त्यो चिन्डे डाँडामा बसेर हेर्न सकिन्छ र बुझ्न सकिन्छ। सधैँभरि कुनामा बसेर जाँडक्सी मात्रै ढोकेर बसेर नबसौँ, बाहिर पनि निस्केर के हुँदैछ कसो हुँदैछ भनेर समाजमा के कसरी चल्दैछ भन्ने सबै कुराहरू जान्नुपर्छ, जानु सिकौँ भनेर सुम्निमा पारुहाङ हामीले प्रतिमा खडा गरेका छौँ। यो सुम्निमा पारुहाङलाई शिवजी पार्वती भन्छ नेपाली भाषामा, राई लिम्बूमा तागेरा नियाभुमा माङ भन्दा पनि केही फरक पर्दैन। तर तागेरा नियाभु भनेको चाहिँ कसैले बुझेको नहोला। ता भनेको आयो आउँछ, केरे भनेको आइपुग्यो, निवा भनेको दिमाग। र हामीलाई चेतना दिलाउने र सभ्यता ल्याउने यी तागेरा नियाभुङको माङ हुन्। यी तागेरा नियाभुङको माङले सदाभरि हामीलाई राम्रो गरोस् भनेर फेरि उहाँलाई पनि म सहयोग गरी सेवा भन्न चाहन्छु, सेवा।
सेवा र हजुर कल्याण हो।
यसै गरी यो सुम्निमा निर्माण गर्नुको लागि, सुम्निमा पारुहाङ निर्माण गर्नुको लागि हाम्रा दाता जर्नबहादुर कुलुङ राई, उहाँ काठमाडौँमा हुनुहुन्छ। अनि उहाँ श्रीमती के अरे विद्युकला राई र उहाँहरूले चाहिँ स्वर्गीय आमा धनशोभा राई र स्वर्गीय बाबा कुलबहादुर राईको र सासू पवित्र राई, स्वर्गीय सासू पवित्र राई, स्वर्गीय ससुरा पहलमान राईको स्मृतिमा 1,15,000 गर्नुभएको छ।
विद्युकला राई स्वर्गीय सासू।
उहाँहरूको पुरानो स्थान भोजपुर छिनाम्पु, हाल ललितपुर, वार्ड नम्बर 12, खेचो नयाँ बस्ती। र यो पैसा लिएर आउने हाम्रा यता हिमाल शेर राईज्यू हुनुहुन्छ, उहाँ र उहाँको मिसेस यहाँ हुनुहुन्छ। उहाँ हाम्रो के अरे कमला बहिनी हुनुहुन्छ, यता हाम्रो दाजु हुनुहुन्छ। हामी चारजनाको उपस्थित र हामी चारजनाको के अरे विटनेसमा तपाईँको पैसा मैले थापेर यो पैसा चाहिँ म ब्याङ्कमा राख्नेछु र पछि यसमा खर्च गर्नेछु भनेर कसम खाँदै फेरि पनि सेवारो भन्न म चाहन्छु।
हजुर हवस्।
दाजु पनि एक दुई शब्द जान्छ।
अब यहाँहरू सबैमा सेवा सेवारो हजुर।
ए पढेन।
यो मेरो साथीले लेखेर दिनुभएको कुरोहरू उहाँहरूले अलरेडी सुनाइसक्नु भएको छ। यही एक्ज्याक्टली यहाँ जे लेखेको छ मेरै नम्बर, अब हामी पल्टने मान्छे सँगै भर्ती भएको हुनाले नम्बरी भन्छौँ हामी।
पल्टने हजुर।
मेरो नम्बरीले चाहिँ जे लेखेर दिनुभएको छ त्यसैलाई हामीले फोटोकपी गरेर सरलाई उहाँहरूले वाचन गरिसक्नु भएको छ। र म चाहिँ अहिले घरिघरि दूत भएर आउँदैछु। मेरो आफ्नै तरिकाबाट चाहिँ सुरुमै मैले हस्तान्तरण गरिसकेको छु र अब सुम्निमा पारुहाङको प्रतिमा निर्माण सुरु भइसकेपछि केही थप सकेको रकमहरू फेरि म बुझाउने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। र म एउटै कुरो यो मिडिया मार्फत के भन्न चाहन्छु भने यहाँ हाम्रा साथीभाइहरू दाताहरू धेरै आउनुहुन्छ, तर कहिलेकाहीँ अब अलिकति नराम्रो सन्देशहरू उहाँहरूले लिएर जानु हुँदो रहेछ। भन्नाले कस्तो हो भने नकारात्मक। अब सुम्निमा पारुहाङ प्रतिमाको लागि चाहिँ शिलान्यास भइसकेको छ उहाँ, तर यहाँ कति साथीभाइहरूले चाहिँ अब सायद मेरो विचारमा विरोधीहरू नै भन्नुपर्छ, होइन सुरु हुँदैन, जग्गै मिलेको छैन, अहिले नदिनु भन्ने खालको कुरोहरू गर्नु हुँदो रहेछ। कृपया यस्तो नकारात्मक भ्रमहरू सृजना नगरिदिनुहोस्। र यदि तपाईँहरू दाताहरूले पनि त्यो खालको सल्लाह तपाईँहरूले पाउनुभएको छ भने त्यो साँचो होइन। सुम्निमा पारुहाङको प्रतिमा अब निर्माण सुरु हुन्छ, शिलान्यास भइसकेको छ नि होइन हजुर, भइसकेको छ र जग्गाहरू प्रायः जसो मिले, एउटा दुईवटा बाँकी थियो अरे, त्यो पनि अब मिल्ने क्रममा धनी पूर्जा पाउने क्रममा रहेछ मैले बुझेअनुसार।
हजुर शिलान्यास।
गर्दाखेरि यदि तपाईँहरूले चाहिँ यहाँ आएर सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि सहयोग गर्न चाहनुहुन्छ भने र कोही मान्छेहरूले होइन पर्दैन भन्छ भने त्यो होइन, तपाईँहरूले त्यो भ्रममा चाहिँ नपर्दिनुहोस्। म यहीँबाट आग्रह गर्न चाहेँ। यसो भन्दै मेरो साथी मेरो नम्बरी टर्नबहादुर कुलुङ राई ले पनि अस्ति यहाँ आएर त्यस्तै अब अलिकति समय नमिलेको हुनाले होला र केही भएर केही कारणले उहाँ फेरि पैसै लिएर जानुभएको रहेछ। मैले फेरि भेटेपछि चाहिँ उहाँहरूबाट चाहिँ होइन यो यस्तो यस्तो म जाँदैछु भनेर लु लगिदिनु, लगेर दिनु भनेपछि मैले लिएर आएको छु। अनि आज हस्तान्तरण गरिसकेँ, हजुरले पैसा पनि काउन्ट गरिसक्नुभयो, मैले रसिद पनि प्राप्त गरिसकेको छु।
हजुर
यो रसिद चाहिँ लगेर मेरो नम्बरी साहबलाई म हस्तान्तरण गर्नेछु। यति भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्नु पर्यो। र यहाँ हामीलाई धेरै यताउता जुटाउने हाम्रो समाला बहिनीले पनि धेरै धेरै धन्यवाद। हाम्रो दाजुसँग चाहिँ म एकछिनमा गफा गर्छु, तपाईँले म धेरै मनभित्रबाट के अरे हेरिरहेको छु है, गर्दाखेरि धेरै धेरै धन्यवाद यहाँहरू सबैलाई। ल
हजुर हस्। म्याम केही बोल्नुहुन्छ?
अनि यता बहिनीले पनि केही दुई शब्द
बहिनी केही छ?
के दुई शब्द?
बोल्नु न।
दाजु मेरो त छैन, उहाँले सबै बोलिहाल्नु भयो। हस्, तपाईँहरूलाई धेरै धेरै धन्यवाद है, राम्रो गर्नुहुँदैछ।
हजुर।
अब उहाँहरू बहिनीहरूको छैन भने अन्त्यमा फेरि अब हाम्रो प्रमुख नगर प्रमुखज्यू चाहिँ अब नगर प्रमुख साथै राष्ट्रिय के अरे श्रम संस्कृति पार्टीको अध्यक्ष, अब अहिले पार्टी विस्तारको लागि चाहिँ एकदमै बिजी हुनुहुन्छ। त्यसले गर्दाखेरि उहाँहरू चाहिँ आज इलाम पुग्नु भएछ। अब हुँदै हुँदै उता सुदूरपश्चिमतिर पनि अब जाँदै हुनुहुन्छ, मध्यम पश्चिमाञ्चल हुँदै सुदूरपश्चिमाञ्चलतिर पनि जाँदै हुनुहुन्छ।
पश्चिम पोखरा
गर्दाखेरि उहाँहरूलाई भेट्ने चान्सेस चाहिँ एकदम निम्न हुन्छ, तर उहाँहरूलाई भेट्नु हाम्रो जरुरी छैन, किनभने हामीले गर्ने काम गऱ्यौँ भने भइहाल्यो होइन। त्यसैमा हामी सन्तोष गर्नुपर्छ।
हजुर
विशेष गरी हाम्रो कोषाध्यक्ष भने पनि जे भने पनि उहाँहरू हुनुहुन्छ, उहाँहरूले भेटेदेखि हाम्रो काम पुरा भइहाल्छ। यही सबैले अपेक्षा गर्नुपर्छ, ताकि हामीले चाहिँ मेयरले नै भेट्नु पर्थ्यो भन्ने खालको भावना यदि छ भने त्यो चाहिँ अब अहिलेको अवस्थामा चाहिँ अलिक असम्भव, किनभने उहाँहरू धेरै दौडधुप छ। इनकेस चुनाव गर्नु यो तोकिएकै समयमा गर्नु परिहाल्यो भने अलिकति समय कम्ती भइरहेछ। अब पार्टी विस्तार गर्ने क्रम छँदैछ, पार्टीमा सदस्यता लिने व्यक्तिहरू आतुर भइरहेका छन्, त्यसैले गर्दा त्यो अपेक्षा चाहिँ साह्रै नगरौँ होला अहिलेको लागि। त्यति नै भन्न चाहेँ हजुर। हस्, धन्यवाद।
हस् हस्, धन्यवाद। Thank you so much.
मेरो पनि त्यही हो भनाइ।
हजुर
मेयर साहब अब एकदम बिजी हुनुहुन्छ, तपाईँहरू नआत्तिनुहोस्। मेयर साहब जहाँ भए पनि के अरे युट्युबमा 24 घन्टा हेर्नुहुन्छ। अब उहाँ नहुँदाखेरि पनि दुःख नगरिदिनु होला। यसको अघि मैले भने मैले कसम खाएको मान्छे हो र म जसरी पनि के अरे काम गर्छु। म सबै कुरो तपाईँहरूकै पैसाहरू म ठिक ठाउँमा राखेर ठिक सदुपयोग गर्नेछु। बिल भाउचर बेगर म केही काम गर्दिनँ। यति भन्दै मेरो पनि दुई शब्द यहीँ अन्त छ। सेवारो भन्न चाहन्छु।
सेवारो, धन्यवाद।
नमस्कारहरू, धन्यवाद।
हाम्रो यहाँ
ए
ल ल हजुर।
नानाहरूलाई हाम्रो नाना दाजुसँग कन्ट्याक्ट भइरहेको छ।
अनि उहाँहरूले पहिलादेखि नै सुम्निमा पारुहाङको प्रतिमाको लागि धेरै नै सहयोग गर्नुभएको छ र नानाले पनि कल गर्नुहुन्छ, दाजुले पनि धेरै त्यस तपाईँहरूलाई धेरै धेरै मुरी मुरी धन्यवाद। दाजुले भनिसक्नुभयो सुम्निमा पारुहाङ प्रतिमा बन्छ होइन। अब थाहा नै छ माथि स्यालपासी लेप्चुङको ढुङ्गा माटो लिएर पनि राखिसकेको छौँ, जसरी पनि बन्छ, त्यो भ्रम चाहिँ नछोडिदिनु होला होइन। यहाँ हामी दाजुहरू युकेमा हुनुहुन्छ होइन, तपाईँहरू अब जानुहुन्छ होला होइन दाजु, तर तपाईँहरूले जसरी विश्वास गर्नुभएको छ त्यही अनुसारै हामी यहाँ गर्छौँ।
हजुर
उहाँ दाजु हुनुहुन्छ, म पनि निर्माण समितिमा सदस्य छु, त्यही भन्नु चाहन्छु।
हजुर।
ल सर, फेरि पनि धन्यवाद है नाना दाजुलाई।
सुम्निमा पारुहाङको प्रतिमा एक बन्छ, दुई बन्छ, तिन बन्छ, अनि बन्छ बन्छ के अरे हाम्रो राजेन्द्रजीले भने जस्तो ओन्ली वान नम्बर वान है कि
हजुर बन्छ, तिन बन्छ दाजु, बन्छ। हो हजुर,
नम्बर वान ओन्ली वान हो,
के भने जस्तो।
हजुर, बन्छ है।
हजुर, हस्, धन्यवाद।
ओन्ली वान नम्बर। हस्, धन्यवाद।